यदि तपाईले सेयर किनबेच गरिराख्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईले दुईवटा कुरा ध्यान दिनुपर्ने हुन्छ। रेगुलर रूपमा सेयर किनबेच गरिरहँदाखेरि कहिलेकाहीँ हामीले सेयर बिक्री त गर्छौँ, तर त्यसको एमाउन्ट ब्रोकरले हाम्रो ब्याङ्क खातामा पठाएको हुँदैन। यस्तो अवस्थामा तपाईले रिक्वेस्ट गर्न जानेको हुनुपर्छ। दोस्रो कुरा, रेगुलर रूपमा दोस्रो बजारबाट सेयर बाई गरिरहँदाखेरि तपाईको ब्रोकरले तपाईको टिएमएस एकाउन्टमा ट्रान्ज्याक्सन लिमिट इन्क्रिज गरेको हुन्छ। यस्तो अवस्थामा तपाईको टिएमएस एकाउन्टमा 10,000 रुपियाँ थियो भने तपाईले 20,000 रुपियाँसम्मको सेयर बाई गर्न सक्नुहुन्छ। यदि तपाईले 20,000 को सेयर बाई गर्नुभयो तर कोलेट्रोल सेटलमेन्ट गर्नु भएन भने त्यस्तो अवस्थामा पेनल्टी लाग्न सक्छ। यदि तपाईले यी दुवै कुरा हामीले कसरी गर्न सकिन्छ भन्ने जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। सबैभन्दा पहिलो कुरा, यदि तपाईले सेकेन्डरी मार्केटबाट सेयर बिक्री गर्नुभएको छ र त्यसको एमाउन्ट तपाईको ब्याङ्क खातामा आएको छ कि छैन भनेर चेक गर्न चाहनुहुन्छ वा रिक्वेस्ट गर्न चाहनुहुन्छ भने त्यो कसरी म देखाउन चाहन्छु। यसको लागि तपाईँ यहाँ गुगलमा आएर टिएमएस जस्तै तपाईको जुन ब्रोकर रहेको छ त्यो नम्बर मेन्सन गरेर इन्टर गर्नुहोला। टपमा आउँछ, क्लिक गर्नुहोला। क्लिक गरेर जस्ट आफ्नो क्लाइन्ट कोड राखेर यहाँनिर पासवर्ड राखेर क्याप्चा कोड, यो क्याप्चा कोड राखेर लगइन गर्नुहोला। लगइन भइसकेका छौँ। लगइन गर्दा बित्तिकै फ्रन्ट स्क्रिन यस्तै तरिकाबाट तपाईकोमा पनि देखाउन सक्छ। जस्ट तपाईँले यहाँ हेर्न सक्नुहुन्छ अप्सन रहेको छ नेट रिसिभेबल एमाउन्ट भन्ने, जस्ट तपाईँले यहाँनिर क्लिक गर्नुहोला। क्लिक गर्दा बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ अब यहाँनिर जति एमाउन्ट तपाईँको ब्याङ्क खातामा आउनुपर्ने थियो यहाँनिर देखाइरहेको हुन्छ। यदि तपाईँको पनि यस्तै तरिकाबाट ब्रोकरले एमाउन्ट पठाइरहेको छैन भने यस्तो अवस्थामा तपाईँले रिक्वेस्ट गर्नुपर्ने हुन्छ। जस्तै माथि क्लिक गरेर माथि हेर्न सक्नुहुन्छ अप्सन रहेको छ मेक पेमेन्ट रिक्वेस्ट, यसमा क्लिक गर्न सक्नुहुन्छ। र जस्ट तपाईँले यहाँ हेर्न सक्नुहुन्छ सेन्ड पेमेन्ट रिक्वेस्ट भन्ने, यसमा क्लिक गर्नुहोला। यति गर्दा बित्तिकै हेर्न सक्नुहुन्छ पेमेन्ट रिक्वेस्ट सबमिटेड सक्सेसफुल्ली भनेको छ। यदि ब्रोकरले तपाईँलाई पैसा पठाउनको लागि डिले गरिरहेको छ भने तपाईँले यहाँनिर आएर चेकआउट गरेर तपाईँले रिक्वेस्ट गर्न नभुल्नुहोला। अब दोस्रो कुरा, यदि तपाईँको कोलेट्रोल लिमिट ब्रोकरले डबल गराएको छ र त्यस्तो अवस्थामा तपाईँले सेयर बाई गर्नुभयो भने तपाईँले कोलेट्रोल कसरी सेटलमेन्ट गर्नुपर्ने हुन्छ म देखाउन चाहन्छु। यसको लागि टिएमएस एकाउन्ट लगइन भइसकेपछि my information सेक्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ अप्सन रहेको छ बाई समरी भन्ने। यसमा यतापट्टि हेर्न सक्नुहुन्छ अप्सन रहेको छ मेक क्लियरेन्स, जस्ट तपाईँले यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा गइसकेपछि अब तपाईँले कुनै पनि सेयर बाई गर्नुभएको थियो र पेमेन्ट गर्नुभएको छैन भने यहाँनिर ड्यु एमाउन्ट देखाइरहेको हुन्छ। मैले सेटलमेन्ट गरिसकेको हुनाले यहाँनिर देखाएको छैन। यदि तपाईँकोमा देखाएको छ भने यहाँनिरबाट क्लिक गर्नुहोला। त्यसमा क्लिक गरेर जस्ट मेक पेमेन्टमा क्लिक गरेर तपाईँले सेटलमेन्ट गर्न सक्नुहुन्छ। हो, यस्तो तरिकाबाट तपाईँलाई पनि यदि ब्रोकरले तपाईँले सेयर बिक्री गरिसकेपछि पैसा पठाएको छैन भने रिक्वेस्ट गर्न सक्नुहुन्छ। र साथसाथै कतिपय अवस्थामा यदि तपाईँले कुनै पनि सेयर बाई गर्नुभएको छ भने त्यस्तो अवस्थामा पनि तपाईँले फन्ड सेटलमेन्ट गर्न सक्नुहुन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो म तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनली जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.